शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्ने गरी 7 बुँदे प्रस्ताव मन्त्री परिषद बैठकमा लैजाने भएको छ। आज बस्ने मन्त्री परिषदको बैठकले ती माग पूरा गरे शिक्षक महासंघको आन्दोलन रोकिने सम्भावना रहेको बताइएको छ। शिक्षक महासंघको छलफलपछि सो प्रस्ताव तयार भएको बताइएको छ। शिक्षकहरूको ग्रेड मिलान, विद्यालय कर्मचारी, एसिडी, इसिडी शिक्षक, शिक्षक अस्पताल खोल्ने, उपचार खर्च दिने, शिक्षकहरूको मर्यादाक्रम तोक्ने, अस्थायी शिक्षकको बिरामी बिदा सञ्चित गर्ने, राहत शिक्षकको दुर्गम भत्ता लगायतका विषयमा मन्त्री परिषदमा प्रस्ताव लैजाने सहमति सरकार र शिक्षकबीच भएको छ। शिक्षकहरूले आज बिहान 9 देखि 12 बजेसम्म आन्दोलन गर्दैछन्। थप निर्णय मन्त्री परिषदको निर्णयपछि गर्ने शिक्षकहरूको तयारी छ। शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका शिक्षक महासंघका पदाधिकारीहरूले माग सम्बोधन गर्ने विषयमा छलफल गरेका थिए। चैत्र 20 गतेदेखि आन्दोलन सुरु गरेका शिक्षकहरूले चैत्र 25 गतेदेखि शैक्षिक सत्र ठप्प पारेर आन्दोलन गर्दै आएका छन्।